छैन कुनै सार। कोहीलाई दुःख खानै लाउने, कोहीलाई छ है मोज। एउटै धरती एउटै आकाश, फरक फरक सोच। एउटै धरती एउटै आकाश, फरक फरक सोच। एउटै धरती एउटै आकाश, फरक फरक सोच।
कसैको छ पर्खाइ,
कसैको छ बिदाई,
कसैको छ पर्खाइ,
कसैको छ बिदाई।
मर्नु र बाँच्नु छ रमाई यहाँ,
मर्नु र हाँस्नु छ रमाई यहाँ।
यो हो कस्तो पर्खाइ,
यो हो कस्तो पर्खाइ।
कसैलाई जिन्दगीमा सम्पत्तिको लोभ कति, कसैलाई जिन्दगीमा मृत्युको खोज कति।
अनायासैमा अल्मलिएको
विवशताले निम्त्याएको। यो हो कस्तो पर्खाइ,
यो हो कस्तो पर्खाइ।
पर्खाइ।
यो पर्खाइ भन्ने कुरा पनि अचम्मकै हुँदो रहेछ। आज सुन्दरको बुबासँग छुट्टिएको पनि 15 वर्ष पुगिसकेछ। आजसम्म कुनै अत्तो पत्तो छैन। सायद यो जुनीमा उहाँसँग भेट हुँदैन पनि होला, नत्र।
आमा।
आइपुगिस् बाबु।
आमा, यी औषधि ल्याइदिएको छु, अरू औषधि त पाउँदै पाएन।
हो र?
यो चाहिँ नखाइ नहुने औषधि रे, खानुहोस् है।
ए ल ल।
बरु आमा, अरू औषधि दाइ सहर जाने बेलामा लिन पठाए हुँदैन आमा?
भइहाल्छ नि।
हुन्छ है आमा।
हुन्छ हुन्छ।
अनि आमा, दाइ कहाँ जानुभयो?
हिरामान साउका
किन आमा?
बारी खन्न रे। हेर बाबै, दुखीको कर्म लिएर आएपछि यस्तै हो। हे भगवान, यो हिरामानको ऋणबाट कहिले मुक्ति पाउने होला?
पर्खनुहोस् आमा, म ठुलो भएर धेरै पैसा कमाउँछु, अन्त हिरामानको ऋण पनि तिरिहालौँला नि। तपाईँ धेरै चिन्ता नलिनुहोस् न आमा।
तिमीहरूकै आशमा त बाँचेको छु नि छोरा। तिमीहरूको मुख हेरेर त्यही पर्खाइको दिनलाई कुरेर बस्नु सिवाय अरू के नै छ र? बाबु, यो कपडा फेर, भित्र मकै भटास भुटेर राखिदिएको छु। अनि सुन त, त्यो गाई अघिदेखि ड्वाँ ड्वाँ गरिरहेछ, जान बाबु, यति घाँस लगेर हालिदे। आफूलाई रोगले खाइहाल्यो, उमेर त।
ल ल आमा, तपाईँले केही चिन्ता गर्नु पर्दैन, सबै काम म गरिहाल्छु नि।
ल बाला जा।
ए सुन्दरे, तेरो के पारा हँ? यसरी काम भन्दा थकाइ बार्न थालिस् भने यत्रो काम कसले सक्छ हँ?
तपाईँ के भन्नुभयो साधुराम दाई? काम गरे गरे गर्न कसले सक्छ? आज अलि मलाई सन्चो पनि छैन।
होइन सुन्दरे, ज्यान भने यत्रो छ, काम चाहिँ
त्यसो नभन्नु न साधुराम दाई, सकेको जति त गरेकै छु नि।
त्यसो भनेर कहाँ हुन्छ र? काम धेरै छ। यसरी कामभन्दा बढी थकाइ मार्न थालिस् भने बाँकी काम चाहिँ कसले गर्छ? तेरो बाउ आएर गर्छ? फेरि डाँडामाथि बारीको मकै पनि भाँच्नुपर्छ। धेरै अल्छी नगर, नत्र साउजीलाई भनेर।
हेर्नुहोस् दाई, मेरो बुवा आमालाई छोएर कुनै पनि शब्द ननिकाल्नुहोस् भनिदिएको छु। बरु मलाई जे भन्नु छ भन्नुहोस्, म सहन्छु, तर
अर्काको ऋण खाएपछि यस्तै हुन्छ। तँलाई थाहा छैन दुध दिने गाईको लाठी पनि सहनुपर्छ भनेर। ल ल खुरुक्क काम गर, यो भित्ता नि खोलेर काम गर्ने।
हस् हजुर।
पर्खाइ।
मेरो प्राण, यतिन्जेल परदेशमा बस्दा मेरो अलिकति पनि सम्झना आएन तिमीलाई?
भो कुरै नगर। त्यो बसन्ती फिल्ममा राजेश हमालले पनि करिश्मालाई के सम्झना गरे होला, त्योभन्दा पनि कति हो कति तिम्रो सम्झना आइरहन्थ्यो। तर कहिलेकाहीँ पिङ्कीले गर्दा मात्रै तिम्रो सम्झना आउँदैन।
यो पिङ्की भनेको चाहिँ को नि फेरि?
मेरो मतलब
के पिपी गरेर आएको? छिटो बोल, को हो त्यो पिङ्की भनेको?
ला अब परे प्रसाद, यो टेन्सनलाई कसरी दूर गर्ने होला?
बोल, को हो त्यो पिङ्की भन्ने?
अघि मैले तिमीलाई के भन्दै थिएँ नि मेरी प्यारी बसु?
पिङ्की भनेको होइन?
पिङ्की भनेको शराब हो क्या लाटी?
फेरि यो शराब भनेको चाहिँ को हो नि?
शराब भनेको त्यो चाहिँ रक्सी हो क्या? म जुन ठाउँमा बसेको थिएँ त्यो ठाउँमा रक्सीलाई पिङ्की शराब भन्छ। भो, अब सब कुरा बाद में होगा।
मेरी बसन्ती प्यारी बसन्ती, तिम्रो न्यानो अङ्गालोमा, तिम्रो न्यानो अङ्गालोमा सधैँ सधैँ सधैँभरि। मेरी बसन्ती प्यारी बसन्ती।
ओहो सुन्दर, के छ तिम्रो हालखबर? लाठे भएछौ त।
मैले तपाईँलाई त
मलाई चिनेनौ तिमीले? अब त चिन्यौ।
ए बल्ल चिने। अनि दाइ विदेशबाट कहिले फर्कनु भयो त?
त्यस्तै 2-4 दिन भयो, बाटोमा भेट भएको छ, बसेरै गफ गरौँ न, जाउँ।
ए हुन्छ दाइ हुन्छ।
बस न।
अब अनि कहिले जाने विचार गर्नुभयो दाइ?
अब म विदेश जान्न सुन्दर, बरु यतै बसेर केही गर्नु पर्ला भनेर सोचिरहेको छु।
किन र?
हेर सुन्दर, मैले 3 वर्ष विदेश बसेर के अनुभव गरेँ भने हामी नेपालीहरू त्यहाँ गएर विदेशीको गुलाम बनेर आफ्नो देशलाई बिर्सनु भनेको ठुलो भुल रहेछ, बुझ्यौ?
तर दाइ आर्थिक रूपमा त।
कुरो त्यसो होइन सुन्दर, यदि हामीले विदेशमा प्रयोग गर्ने श्रम यहाँ नेपालमा आएर प्रयोग गऱ्यौँ भने यहाँ पनि केही हुन सक्छ। अब यहाँ चाहिँ केही काम गर्ने आँटै नगर्ने अनि विदेशमा गएर विदेशीको दास बन्ने प्रवृत्तिले गर्दा हामी नेपालीहरू पछाडि परिरहेका छौँ। तिमीलाई थाहा छ, आज देशका लाखौँ युवाहरू विदेशिन बाध्य भएका छन्। हो, यो सब कारणले गर्दाखेरि हाम्रो नेपाल र हामी पछाडि परिरहेका छौँ, बुझ्यौ तिमीले?
दाइको कुरा पनि ठिकै हो।
छाड्दियो यो सब कुरा। अनि सुन्दर, तिम्रो बुवाको त अहिलेसम्म पत्तो लागेको रहेनछ है? मैले त बुवाले भनेर पो थाहा पाएँ।
दाइ अब यो जिनीमा बुवासँग भेट हुँदैन जस्तो लाग्छ।
अनि अहिले कहाँ गएर आएको तिमी?
हिरामान साहुका काम गरेर गोपाल काकालाई भेटेर आएको।
केही काम थियो कि?
हजुर।
अनि पढाइ के गरिरहेछौ? एसएलसी त पास गर्यौ नि?
2 वर्ष भइसक्यो दाइ, क्याम्पस भर्ना भएको छैन। अब सहर गएर पढ्ने विचार गरेको।
ठिक छ भाइ, तिमीलाई जे जति सहयोग गर्नुपर्छ त्यो म गर्न तयार छु। मलाई अलिकति हतार पनि छ, तल गाउँसम्म पुग्नु छ, अहिले ल जाउँ।
ए भइहाल्छ नि दाइ, जाउँ न त जाउँ।
बाबु सुन्दर, के भनौँ खै, तेरो पढाइ अब कसरी अगाडि बढाउने? नपढ पनि भन्न सक्दिनँ बाबु।
चिन्ता गर्नु पर्दैन आमा, मैले पनि केही उपाय निस्कन्छ कि भनेर कोसिस गरि नै रहेको छु। केही सिप नलागे सहर गएर काम गर्दै पढ्ने भनेर सोचेको छु। गोपाल काकाले त चिन्ता नगर, चिनेको ठाउँमा कुरा गरिदिन्छु भन्नुभएको छ।
के कुरा गरेको बाबु तैँले यस्तो? म यस्तो बिरामी छु, घरको अलि ठुलो मान्छे भनेकै तैँ होस्। तनी टाढा भएपछि यी भाइ बहिनीलाई कसले हेर्छ भन त? उता तेरो पिर, यता यिनीहरूको चिन्ताले त म झन् ठहरै परुला नि बाबु।
तपाईँले यिनीहरूको चिन्ता लिनु पर्दैन आमा, म सहर गए पनि यिनीहरूको पढाइ खर्च, घर खर्च जसरी पनि पठाउँछु। म जेसुकै गरौँ तर यिनीहरूको पढाइमा बाधा पर्न दिन्न आमा।
त्यसो भनेर के गर्ने दाइ? त्यो हिरामान साहुले सधैँ तिमीहरू पढ्न जानु पर्दैन, पढेर के पाउँछौ, पैसा सक्ने मात्र हो, बरु मेरो घरमा काम गर भन्छ। झन् दाइ पनि सहर गएपछि त त्यसले हामीलाई पढ्न जाँदा पनि छोपेर आफ्नो घरमा काम गर्न लगाउँछ होला।
हो त, अस्ति पनि त्यसको तल खेतमा धान गोड्नु पर्यो, दाइलाई मात्र पठाउने होइन, तिमीहरू पनि आऊ भन्दै थियो। पापी साउ।
त्यसले जति अन्याय गर्ने थियो गर्यो नानु, अब त्यसको पालो पुग्यो। त्यो पापीको ऋण अब मात्र 15,000 बाँकी छ। दिनरात नखाएर भए पनि त्यसको रकम त्यसको मुखमा बुझो लगाइदिन पाए।
त्यो पापी साहुले पनि के गर्यो गर्यो, तेरो बुढा जाने बेलामा मैले 30,000 ऋण दिएको छु भन्छ। न हो न होइन, कसरी पत्याउनु?
तर आमा, हाम्रो बुवा एक दिन पक्कै आउनुहुनेछ भन्ने भित्री मनदेखि नै लागिरहेको छ। बुवा आउनु भएपछि त दुधका दुध पानीका पानी भइहाल्छन्।
कसैको छ बिदाई।
भो आमा, छाडिदिनुहोस् यी कुरा, बरु जानुहोस् खाना खाऊ।
ए बसन्ती, को हो यो नमुना? आँखा पनि देख्दैन कि क्या हो?
ओ साउजी, धनी भयो भन्दैमा ठुलो चाहिँ बन्ने होइन है।
ओ मिस्टर हिरामान, तिमीले मलाई नचिनेको? तिमीलाई मेरो परिचय दिनै पर्ने भयो त? के सोध्न थाल्यौ ए बुढा? म भुन्टे। यी अहिले
अब चाहिँ पक्का चिने। कहिले आइस् त भुन्टे?
यत्रो गाउँभरि भुन्टे आएको हल्ली खल्ली भइसक्यो, तपाईँलाई मात्रै थाहा रहेनछ।
अनि यति बिहानै कहाँ जान लाग्यो त तिमीहरू?
मेरो बसुको पेट जचाउनु परेकोले सहरको अस्पताल हिँडेको।
ठिक छ ठिक छ, बिस्तारै जानु, फेरि अन्टा पनि थोकेला नि।
ल सुन्दर, अब एकछिन थकाइ मारौँ कि कसो? साह्रै थकाइ लागिरहेछ मलाई।
भइहाल्छ नि काका, म पनि थाकिसकेँ।
अनि सुन्दर, त्यो हिरामान साहुको ऋण निकै नै तिर्न बाँकी छ कि क्या हो?
छ काका, काम गरी गरी धेरै नै तिरिसक्यो, अब त्यस्तै 15,000 जति बाँकी होला। किन र काका?
कति पनि दयामाया नभएको र निच्चड छ त्यो हिरामान साहु। यसले अर्काको रगत पसिना चुस्न र हामी जस्तो गरिब गुरुवालाई दुःख दिन बाहेक अरू केही पनि जानेको छैन। बरु खाई नखाई जसरी भए पनि त्यो पापीको ऋण चाहिँ फत्ते गरेछ है बाबु, नत्र त्यसले पुस्तौँ पुस्ता दास बनाउँछ। यिनीहरूको फेरि खानदानै त्यस्तै हो। यसको बाउ त्यो चन्द्रमान साहु यस्तै गरिब मारा थियो बाबु।
काका, हामी कस्तो अभागी रहेछौँ। बुवा कस्तो हुनुहुन्छ भन्न जान्नै नपाई बेपत्ता हुनुभयो। यहाँ सौका दिनभरि काम गर्यो, ज्याला दिने बेलामा ऋण अझै बाँकी छ भन्छ। यो साहुको ऋणबाट पनि कहिले मुक्ति पाउला खै काका?
तेरो बुवा असाध्यै असल हुनुहुन्थ्यो। उहाँ जस्तो जाति मान्छे अहिले हाम्रो गाउँमा कोही पनि छैन बाबु।
बुवाले किन घर छाड्नुभयो होला, काकालाई केही थाहा छ?
उहाँले गाउँ नै छोडेर किन जानुभयो भन्ने कुरा त मलाई थाहा भएन, तैपनि अब गरिबहरूको के हुन्छ र, त्यही त हो नि। अब वर्षै पछि सन्तान बढ्दै गए, खाने मुख बढ्दै गयो, कमाउने मेलो केही भएन। फेरि हजुरआमाको पालादेखिको ऋण अनि ब्याजमाथिको ब्याज, खालि उसकै ऋण तिर्दा तिर्दै दिन बित्यो। मलाई त यस्तो लाग्छ बाबु, तेरो बाबु बेपत्ता हुनुमा यिनै गरिब माराहरूकै षड्यन्त्र छ।
बाबु राम्रोसँग गरे, हात काट्लास् नि फेरि।
जानकी, ओ जानकी,
ओहो साउजी, आरामै हुनुहुन्छ? केही काम थियो कि?
कामसामको कुरा नगर, बरु भन सुन्दर कता छ?
आजै सहर जान्छु भन्थ्यो, खोइ कता गयो? उसँग केही काम थियो कि साउजी?
अरू काम केही पनि छैन, ऊ आएपछि मेरो घरमा काम छ, पठाइदिनु।
भन्न त भनौला, तर साउजी।
के त? आजकल तिमीहरूले मेरो कुरा टेर्नु छोड्यो। यस्तै चाला हो भने राम्रो चाहिँ हुँदैन नि।
साउजी के भन्नुभएको त्यस्तो? मैले त कुरा बुझिनँ नि।
तिमीहरू धेरै नाटक नगर, नत्र।
नत्र के? के को नाटक? तपाईँको ऋण तिर्नु छ भन्दै मेरो आमालाई जे पाइदिए भन्ने?
ओहो, तेरो पनि पखेटा निकै पलाइसकेको जस्तो छ। यो पनि धेरै बोल्ने पो भइसकेछ।
बोल्ने मात्र होइन, परिआयो भने जे पनि हुन्छ। गरिब भनेर हेप्ने जमाना गइसक्यो।
आइन्दा मुख समारेर बोल्नुहोस्, नत्र।
बाबु, ठुलो मान्छेसँग मुखमुखै लाग्नु हुँदैन। साउजी, यसको कुरा नसुन्नुहोस्, यो बच्चै छ, बोल्न जान्दैन। यसको तर्फबाट म माफी चाहन्छु।
ल भयो, तिमीहरूलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। सुन्दर आएपछि मेरो घरमा पठाइदिनु। ल अब म
बाबु, धेरै आवेशमा आउनुहुन्न क्या, आफूभन्दा ठुलो मान्छेलाई इज्जत गर्नुपर्छ, बुझिस् तैँले?
पर्खाइ।